नमस्ते लासो छफला तसिदेले लामाला लामाला ओ ल हजुर।
सफल प्रसिद्धले।
ल हेर्नुहोस्, आज हामी घुम्दै फिर्दै चाहिँ आज मकवानपुर जिल्लाको एउटा कमाने गुम्बामा हामी आइरहेको छौँ र एउटा एकदम अचम्मको यति लामो दारी पाल्नु भएको यति भक्त गुरु भेटिरहेको छ। उहाँ भक्त गुरुसँग चाहिँ सानो छोटो मिठो कुराकानीको अन्तर्वार्ता लिनको लागि हामी अगाडि बढ्दैछौँ। गुरु ल के अरे हाम्रो लामा गुरुसँग चाहिँ केही छोटो मिठो कुरा गर्दै अनि लामा गुरुले कपाल पाल्नु भएको छ, लामा गुरुले दारी पाल्नु भएको छ। यो दारी किन पाल्नु भएको, कपाल पाल्नेको अर्थ के हो, अनि अब जुङ्गा पाले कतिपय लामा गुरुहरूले त यति लामो लामो दारी पालेर यति ध्यान गरेको रे भन्छ, सिद्धि गरेको रे भन्छ, यो कारण के हो गुरु?
यो कारण यस्तै छ, हामीमा चाहिँ अब यो दुई फ्याक्सनमा हामी विभाजन गरेको छौँ। हामी लामाहरूको पनि हामी यो खास गरी अब घेलुङहरू भयो, यस्तै धबा भिक्षुहरू भयो है, घेसुलहरू भयो, तिनीहरूको चाहिँ के हो भने अब तिनीहरू चाहिँ त्यो आफ्नो आफ्नो शिलाअनुसार चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। कुनैको ngakdum र ngakdum भनेको चाहिँ ngakमा भने गृहस्थी लामा भएको कारणले गर्दा पनि हामीले पनि अहिले यो जस्तै बाहिर बाहिर अलिअलि ठाम गरेर पनि हामीले पनि यो दारी राखेको कारण पनि हामीले यस्तै हो। हामी त ngakमा गृहस्थी मान्छेले चाहिँ अब जस्तै यस्तै सेनहरू लगाउने, यस्तै उ गर्ने, हाम्रो आफ्नो आफ्नो ऊ फरक फरक छ।
अनि मैले त के सुनेको थिएँ भने दारी पाल्ने लामाले खान्डोमाको साधना गर्छ रे भन्ने कुरा सुनेको थिएँ। के खान्डोमा साँच्ची नै हो? खान्डोमा भनेको के हो गुरु?
खाँडो भन्ने ढाकिनेहरू,
ए डाकिनी भनेको
ढाकिने यस्तै खाँडो भने चाहिँ यस्तै ढाकिनेहरू जस्तै यस्तै खाँडो भने यस्तै महिला जस्तै होइन भनौँ न त्यस्तै।
महिला जस्तो हो। अनि खान्डोमा भनेपछि तपाईँको अब खान्डोमा भनेको यहाँ अब नेपालमा कतिवटा खान्डोमा हुनुहुन्छ?
खै खान्डोमा भन्ने चाहिँ छन्द छ, कति छ कति छ होइन, त्यति चाहिँ मैले त्यति याद भएको छैन। अहिले त अहिलेको यो अवस्थामा चाहिँ अब यो खान्डोमा भन्ने मान्छे थुप्रै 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 पैदा भइरहेछ।
हजुर
खास गरी खान्डोमा भन्ने चाहिँ मैले सुनेको चाहिँ अब यो कहाँ हो, टिबेटमै हो कि कहाँ हो, एउटा चाहिँ ठुलो खान्डोमा चाहिँ छ भन्छ। अहिलेको यो हालसालमा त अहिले चाहिँ सबै के के हो के के हो सबै खान्डोमै खान्डोमा भन्छ। त्यसलाई चाहिँ म त्यति विश्वास गर्न सक्दैन।
हजुर हजुर। अनि नेपालमा खान्डोमाको गुम्बाहरू हुन्छ कि नेपालमा खान्डोमाको मन्दिरहरू हुन्छ कि यो के छ गुरु?
त्यो त हामीले चाहिँ खान्डोमाको मन्दिरहरू चाहिँ हामीले चाहिँ यो भन्नुपर्दाखेरि हामीले चाहिँ मैले चाहिँ अब नदेखेको कुरोलाई मैले देखेको भन्नु सक्दैन होइन। अब मैले त्यति उ गरेको पनि छैन, म सालपाल पनि भएको छैन, त्यो ठाउँमा पुगेको छैन, नहोला पनि।
होला पनि। हजुर। अनि एउटा सानो कुरा सोध्नु पऱ्यो गुरुलाई। अनि हाम्रो यो नेपालको यो साँखुभन्दा माथि हुने वज्रयोगिनी उहाँलाई चाहिँ के भनिन्छ?
वज्रयोगिनीले त त्यसले खण्डोमाको रूपमा जान्छ होला।
खान्डोमा हुनुहुन्छ?
खण्डोमा
हजुर ठिकै छ। अब उहाँलाई खान्डोमा भनिन्छ भने अनि उहाँको दिदीबहिनीहरू छ अरे भन्ने कुरा सुनेको थियो। उहाँको दिदीबहिनी कतिवटा हुनुहुन्छ गुरु?
दिदीबहिनी त मैले त्यति याद नभएको कुरो हो है, त्यति मैले त्यो विषयको कुरो अलिकति मैले त्यति गरेको अध्ययन गरेको छैन।
हजुर।
त्यो यति उति भन्छ भने चाहिँ मैले त्यति याद छैन।
ए ल चासो मैले चाहिँ एकजना मेमेसँगबाट चाहिँ एउटा थाहा भएको कुरा चाहिँ नेपालको साँखु वज्रयोगिनीमा रहेको खान्डोमा, वज्रयोगिनीलाई पनि खान्डोमा भनिन्छ र नेपालमा उहाँको 5वटा दिदीबहिनी छ भन्ने कुरा सुनेको थिएँ। यो हो कि होइन गुरु?
त्यो चाहिँ हुनसक्छ।
ए ल
मैले त्यतिखेर त्यसको ने फामो भन्छ नि, त्यो ने दोर्जे फामो के के भन्छ नि, त्योहरू चाहिँ अलिअलि मैले घुमेको छ। अब त्यो वज्रयोगिनीको चाहिँ त्यो ठाउँमा चाहिँ गएर चाहिँ मैले ए यो यति छ, यति दिदीबहिनी छ भनेर चाहिँ मैले स्पष्ट चाहिँ मैले भएको छैन।
ल हस् त।
ल
अनि हामी दर्शकजी हामी चाहिँ एउटा खान्डोमाको बारेमा चाहिँ एउटा कुरा गर्नको लागि हामी यहाँ अघि बढिरहेको छौँ र जस्तै अब साँखुमा रहेको वज्रयोगिनी नम्बर 1 को खान्डोमा, र दोस्रोमा चाहिँ नि चापागाउँको चाहिँ नि वज्रबाराही पनि खान्डोमा, अनि त्यसपछि गएर विजेश्वरीमा रहनुभएको पनि खान्डोमा 3टा, र त्यसपछि गएर चाहिँ नि फार्पिनमा रहनुभएको पनि खान्डोमा, र त्यसपछि गोदावरीमा रहनुभएको दोर्जे फामो भन्छ त्यो ठाउँमा पनि खान्डोमा हुनुहुन्छ भने खान्डोमाको वज्रयोगिनीको दिदीबहिनी 5जना हुनुहुन्छ। यस्तै गरेर हामीले जानेको कुरा तपाईँहरूमाझ ल्याइपुऱ्याएको छौँ। 5 दिदीबहिनी खान्डोमा चाहिँ रहेर नेपालमा चाहिँ नि सारा यो महाबोधिसत्वहरूलाई चाहिँ नि एकदम कभर गरेर राख्नुभएछ। तान्त्रिक, महान तान्त्रिकमा पनि जे भने त्यो गर्न सकिन्छ। खान्डोमाको चाहिँ नि मन्त्र सिद्धि साधना गर्यो भने कस्तो खालको हुनुहुन्छ अरे त भन्दाखेरिमा खान्डोमा भनेको चाहिँ तपाईँको के अरे तपाईँको यो खान्डोमा चाहिँ कस्तो खालको हुनुहुन्छ त भन्दाखेरिमा एकचोटि यो आकाशबाट आउने चट्याङभन्दा पनि छिटो, एकदम चट्याङ वज्रभन्दा पनि छिटो उहाँले त्यति छिटो काम गर्नुहुन्छ अरे। र त्यस्तै गरेर यो कुरा हामी पछि गर्दै जाउँला। आज हाम्रो लामा गुरु माझमा चाहिँ आइपुगेर लामा गुरुको छेउमा आएर हामीले एकदम मिठो तितो गफ गर्न पाउनु, बुद्ध धर्म सम्बन्धीको एउटा छिटो मिठो कुराकानी गर्न पाउनु यो नै धेरै ठुलो कुरा छ दर्शकजी। अनि अब हामी जहाँ बस्नुभएको, जुन ठाउँमा बस्नुभएको तामाङ मेमे दाजुभाइहरू पनि, उहाँहरू पनि तपाईँ बुद्धिस्ट बन्नुहोस्। बुद्धिस्ट बन्नको लागि जहाँ तपाईँहरूलाई कोटी कोटी नमस्कार छ। जस्तै हामी अब नेपाल अथवा काभ्रे, सिन्धुली, मकवानपुर, धादिङ, नुवाकोट, रसुवा, योल्मा, सिन्धुपाल्चोक, दोलखा लगायत यी गोर्खा जिल्ला, अनि त्यसपछि गएर मनाङ जिल्ला, मुस्ताङ जिल्ला, यी विभिन्न ठाउँहरूमा बस्नुभएको बोधिसत्वहरू गुरुहरूको अगाडि पनि हामीहरूले चाहिँ उहाँहरूलाई बोधिसत्व भन्न हामी चाहँदैनौँ, तर उहाँहरू लामा गुरु हुनुहुन्छ र धार्मिक गुरु हुनुहुन्छ र धार्मिक गुरुहरूको अगाडि हामीहरूले अब जे जानेको कुराहरू यस्तै छिटो मिठो तपाईँहरूको माझ ल्याइपुऱ्याएका छौँ। ल, हाम्रो एउटा तामाङ वंशको, तामाङ हिल्साको महान दोर्जे रुम्बा लामाज्यूबाट चाहिँ नि एकदम मिठो कुरा सुन्नु पाएकोमा हार्दिक हार्दिक स्वागत गर्दै लासो फ्याफुल्ला हामी बिदा हुन चाहन्छु। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मन परेमा पनि नपरे पनि लाइक, कमेन्ट, सब्सक्राइब गर्दै सहयोग पुर्याउँदै आइदिनु होला। लासो फ्याफुल्ला।
लासो।